स्थानीय तह स्तरीय पोषण कार्यक्रमको समीक्षा तथा कार्ययोजना तयारी गोष्ठी सरावलमा सम्पन्न। नवलपरासीको सरावल गाउँपालिका सभाहलमा स्थानीय तह स्तरीय पोषण कार्यक्रमको 2 दिने समीक्षा तथा कार्ययोजना तयारी गोष्ठी शनिबार सम्पन्न भएको छ। सरावल गाउँपालिका स्वास्थ्य शाखाको आयोजना तथा सुहाराको समन्वयमा गाउँपालिका अध्यक्ष राधेश्याम चाैधरीको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा सुनौला हजार दिनका आमाहरूको पोषण अवस्था सुधारको लागि गर्भवती महिलालाई अण्डा पनि बितरण गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै सरावल गाउँपालिका अध्यक्ष चाैधरीले पोषणयुक्त खाना खानुपर्छ भन्ने मानसिकता गाउँघरका नागरिकहरूमा नभएको भन्दै स्वास्थ्य सम्बन्धी यस्ता कार्यक्रमहरू टोल टोल गर्नु आजको आवश्यकता रहेको बताए। सरावल गाउँपालिका अन्तर्गत सम्पूर्ण सामुदायिक विद्यालयमा दिवा खाजा कार्यक्रम गरिँदै आएको जानकारी गराउँदै सरावल गाउँपालिका पूर्ण पोषणयुक्त गाउँपालिका घोषणा गर्न आफू लागि परेको र गाउँपालिका स्थानीय जनसमुदायको स्वास्थ्य समस्याबारे आफू चिन्तित रही हरेक समस्या समाधान गर्न लागि परेको प्रतिबद्धता व्यक्त गर्नुभएको हो। त्यस्तै गाउँपालिका उपाध्यक्ष रायले कुपोषण रोग होइन बरु रोगको कारण बन्न सक्छ, कुपोषणको अन्त्य गर्न अस्पताल जाने र आधुनिक औषधि सेवन गर्नुपर्छ भन्ने मानसिकता कतिपय सन्दर्भमा हटाउन आवश्यक छ। विश्व पहल र सरकारी कार्यक्रमले मात्र यस्ता समस्या समाधान गर्न सम्भव नभएकोले प्रत्येक नागरिक तथा परिवार यसप्रति संवेदनशील र चनाखो हुनुपर्छ। बारी तथा बजारमा पाइने कतिपय सागसब्जी र खाद्यान्नको उपयोग गर्न छाडेर तयारी वा आयातित खानेकुरा खाने आदतले पनि कुपोषण हुन सक्ने भएकाले जनचेतनासँगै अन्य उपचारात्मक पहललाई एकाकार गरी विद्यमान समस्याको न्यूनीकरण गर्न सकिने कुरामा जोड दिनुभएको थियो। कार्यक्रममा सुहाराका जिल्ला संयोजक कृष्ण गुरुङले कुपोषण के हो, कुपोषणको वर्गीकरण, बालबालिकामा पोषणको अवस्था, कुपोषणका कारण नेपालमा बाल मृत्युदर, पोषणको अवस्था सुधार गर्न नेपालमा भएका पहलहरू, पोषणबारे दीर्घकालीन सोच, लक्ष्य र उद्देश्यहरू, गाउँपालिका स्तरीय पोषण तथा खाद्य सुरक्षा निर्देशन समितिको काम, कर्तव्य र अधिकार लगायतका बारेमा जानकारी गराएका थिए। यस्तै सरावल गाउँपालिका स्वास्थ्य शाखा संयोजक ओमनारायण देवकोटाले पोषण सम्बन्धी सूचकहरूको अभिलेख एवं प्रतिवेदनको गुणस्तरको सुधार तथा चुनौतीहरू लगायतका बारेमा जानकारी गराएका थिए। स्थानीय तह स्तरीय पोषण कार्यक्रमको समीक्षा तथा कार्ययोजना तयारी गोष्ठीमा सरावल गाउँपालिका वडा नम्बर 1 देखि 7 सम्मका पोषण फोकल पर्सनहरूले वडाको पोषण प्रगति प्रतिवेदन पेश गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन सरावल गाउँपालिका स्वास्थ्य शाखा सहसंयोजक अशोक पाण्डेले गरेका थिए।